दर्शकवृन्द नमस्कार, तपाईँ हेर्नुहुन्छ नेपाल रैबार। दर्शकवृन्द, अहिले हामी महानगरीय प्रहरी बिटेको प्रहरी परिषदमा छौँ। तपाईँले यो दृश्य देखाइराखेका छौँ। दर्शकवृन्द, विश्वभरका जनमानसमा कोरोनाको त्रास पैदा भए सँगसँगै नेपालका मानिसहरूमा पनि कोरोनाको एक किसिमको त्रास पैदा भएको छ। दर्शकवृन्द, यसै क्रममा बजारमा मास्कमा कालो बजारीहरू पनि बढिराखेको छ र विभिन्न खाद्यान्नहरूको पनि अभाव अहिले बढिरहेको अवस्था देखिन्छ। दर्शकवृन्द, यसै क्रममा महानगरीय प्रहरी टेकु प्रहरी परिषदले आज 10,08,000 मास्क बरामद गरेको छ र 5 जनालाई उहाँहरूले नियन्त्रणमा लिनुभएको छ। र टेकु महानगर प्रहरी परिषदका डिएसपी हुबेन्द्र बोगटीसँग हामीले केही कुराकानी गरेका छौँ। तपाईँलाई थप जिज्ञासा, थप जानकारी पाउन मन छ भने कृपया भिडियो अन्तिम समय हेर्नुहोला। भिडियोलाई सम्मान स्वरूप सेयर गर्न चाहिँ नबिर्सिनुहोला।
कोरोना भाइरस छ, कोभिड-19 भन्ने, यसको असर नेपालमा पनि पर्न सक्ने हुँदा सरकारबाट अथवा प्रशासनबाट आम सर्वसाधारण उपभोक्ताहरूलाई मास्कको प्रयोग गर्न, सेनिटाइजरको प्रयोग गर्न हामीले अनुरोध पनि गरेका छौँ। मास ग्यादरिङहरूमा नजान र चाहिँ त्यसबाट बच्ने उपायहरू अवलम्बन गर्न भनेर चाहिँ एउटा आधिकारिक रूपमा पनि अनुरोध गरिएको अवस्थामा बजारमा मास्क तथा सेनिटाइजर लगायत उपभोग्य सामग्रीहरूको कृत्रिम अभाव खडा गर्ने, लुकाएर भण्डार गर्ने अथवा कालोबजारी गर्ने केही व्यक्तिहरू छन्, केही व्यवसायीहरू छन् भन्ने सूचनाहरू हामीले पहिलेदेखि नै कलेक्ट गरिरहेको अवस्थाहरू थियो। त्यही सूचनाको आधारमा हामीले सेनिटाइजरको कालोबजारी गर्ने समूहलाई पनि कारवाही गरिसकेको अवस्था थियो भने अस्ति 3 दिन पहिला मात्रै स्वयम्भूबाट 1,78,000 मास्क र त्यसको चाहिँ धनी सहितलाई हामीले कालोबजारीमा मुद्दा चलाइसकेको अवस्था थियो। त्यसकै निरन्तरता स्वरूप हिजो र आज गरेर हामीले हिजो कपनमा, आज चाहिँ सतुङ्गलको भण्डारमा लगभग 10,08,000 थान मास्कसहित 5जना मानिसहरू पक्राउ गरेका छौँ। अहिले चाहिँ उनीहरूलाई कालोबजारी तथा सामाजिक हित विरुद्धको अपराध ऐन 2032 अन्तर्गत म्याद थप गरेर थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको अवस्था छ।
हजुर, जस्तै एउटा धेरै दर्शक महानुभावहरूको बुझाइरहेको छ कि धेरै मान्छेहरूले पनि भन्ने गरेका छन्, एउटा यो प्रतिनिधि घटना मात्रै हो, जसले पनि अहिले यो मौकाको फाइदा उठाइरहेका छन् यस्ता व्यापारीहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
त्यो प्रतिनिधिमूलक घटना भन्नुभन्दा पनि सामान किन्ने को हो त हामी नै हौँ, सामान बेच्ने पनि को हो त हामी भित्रकै हो अथवा हाम्रै समाजभित्रको मान्छे हो। सामान किन्ने उपभोक्ता पनि हामी नै हौँ, हाम्रै समाजभित्रको। भने सामानको बिक्री वितरण गर्ने, कालोबजारी गर्ने, कृत्रिम अभाव खडा गर्ने अथवा लुकाउने पनि हाम्रो समाजभित्रको मान्छे हो। त्यसैले गर्दाखेरि हामी आम सर्वसाधारण तथा उपभोक्तालाई के अनुरोध गर्दछौँ, नेपाल प्रहरी अथवा काठमाडौँ प्रहरी परिषदले के अनुरोध गर्दछ भन्दाखेरि यदि कसैले प्रचलित मूल्यभन्दा बढी लिएर अहिले समय विषम परिस्थितिको फाइदा उठाएर प्रचलित मूल्यभन्दा बढी लिएर सामानको खरिद बिक्री गर्छ अथवा कालोबजारी गर्छ भने त्यसको सूचना कृपया नजिकको प्रहरी अथवा हाम्रो 100मा फोन गरेर जानकारी गराउनुहोस्। तपाईँले जानकारी गराएको 5 मिनटभित्रमा प्रहरीले त्यस्ता काला बजारियाहरू अथवा नाफाखोरहरूलाई कानुनी दायरामा ल्याउँछ, पक्राउ गर्छ, चाहिँ हामीले प्रचलित कानुन बमोजिम अनुसन्धान अगाडि बढाउँछौँ। त्यसो भएको हुनाले आम सर्वसाधारणले पनि यो बेलामा प्रहरीलाई सहयोग गरिदिनु पर्यो कि त तपाईँको वरिपरि भएका यस्ता सामाजिक अपराधको विरुद्धमा तपाईँहरूले पनि बोलिदिनु पर्यो, सूचना प्रहरीलाई दिनु पर्यो र काठमाडौँ प्रहरी परिषदले त आफूले आफ्नो सादा पोसाकमा अथवा युनिफर्ममा विभिन्न चाहिँ समुदाय प्रहरी साझेदारी मार्फत सूचनाहरू सङ्कलन गरेर यस्ता किसिमको चाहिँ कालोबजारीहरूलाई गर्नुपर्ने कारबाहीहरू चाहिँ हामीले कन्टिन्यू गरिरहेका छौँ र भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू दिन्छौँ।
जस्तै धेरै मान्छेहरूलाई यो थाहा नभएको अवस्था छ, यो कालोबजारी गरे बापत तिनीहरूलाई कारबाही के हुन्छ र कसरी तिनीहरूलाई कहाँसम्मको चाहिँ कारबाही हुन सक्छ भन्ने जिज्ञासा बनिरहेको छ। यस्तो यो समय मौकाको फाइदा उठाउनेहरूलाई जसलाई तपाईँले अहिले नियन्त्रणमा पनि लिइराख्नु भएको छ, उनीहरूलाई चाहिँ के कारबाही हुन्छ अलिकति यसलाई पनि प्रश्न पारिदिनुहोस् न।
अब सामान्यतया आयात गरेको चाहिँ मूल्य अथवा प्रचलित मूल्यभन्दा 20% भन्दा बढी चाहिँ नाफा लिएर कुनै पनि सामानहरू बिक्री वितरण गर्न पाइँदैन सामान्यतया।
त्यसैले गर्दाखेरि अब हामीले प्रचलित चाहिँ मूल्यमा कुनै सामानहरू जस्तै एउटा मास्क हामीले हिजो 5 रुपियाँमा लिइरहेको अवस्था थियो अथवा 10 रुपियाँमा लिइरहेको अवस्था थियो भने अब त्यसलाई त्योभन्दा बढी 15 रुपियाँ, 20 रुपियाँ अथवा चाहिँ अहिले त 100, 100, 120, 150सम्म मास्कहरूको चाहिँ खरिद बिक्री भएको भन्ने कुराहरू हुन्छ। त्यस्तो तपाईँहरूले कहीँ देख्नुहुन्छ, कुनै पसलबाट खरिद बिक्री गरेको देख्नुहुन्छ अथवा तपाईँले आफै फेस गर्नुहुन्छ भने तपाईँले तत्काल हामीलाई खबर गर्नु, प्रहरीलाई खबर गरेर कानुनको कार्यान्वयन गराउनको लागि तपाईँहरूले सहयोग गर्नु पर्यो। त्यस्ता किसिमको आपराधिक मानसिकता बोकेका व्यापारीहरू अथवा व्यक्तिहरूलाई निरुत्साहित गर्नको लागि तपाईँले प्रहरीलाई सहयोग गर्नु पर्यो। तपाईँको सूचना चाहिँ हामी गोप्य राख्छौँ, चाहे त्यो ग्यास सिलिन्डरहरूको चाहिँ कालोबजारी होस्, चाहे त्यो औषधिहरूको कालोबजारी होस् अथवा अहिलेको विषम परिस्थितिसँग जुझ्नको लागि हामीले बजारमा जुन जुन सामग्रीहरूको अभाव खडा गर्नु हुँदैन त्यस्ता सामग्रीहरू कसैले लुकाएर चाहिँ कृत्रिम अभाव खडा गर्छ भने त्यसको सूचना चाहिँ तुरुन्तै प्रहरीलाई दिनुहुन हामी अनुरोध गर्छौँ। र यस्ता कालोबजारीहरूलाई चाहिँ कालोबजारी ऐन, कालोबजारी तथा सामाजिक अपराध ऐन 2032 अनुसार हामीले जिल्ला प्रशासन कार्यालयबाट म्याद थप गरेर अनुसन्धान अगाडि बढाई कारवाही गर्छौँ। अब यसको कारवाही के कति हुने भन्ने कुराहरू चाहिँ त्यसको सामान जफत हुनेदेखि लिएर अब त्यसलाई दण्ड जरिवाना कुराहरू चाहिँ मुद्दा हेर्ने निकायबाट हुन्छ।
अन्तिममा मैले सोध्न चाहे, जस्तै 11 लाखभन्दा बढी मास्कहरू अहिले बरामद भएका छन्, यी बरामद गरिएको मास्कलाई चाहिँ कसरी व्यवस्थापन गर्दैछ त अब नेपाल प्रहरीले? यो केमा उपयोग गरिन्छ, कतै बाँडिन्छ अथवा कतै लगेर स्टोर गरिन्छ, के छ यसको अवस्था, के गर्नुहुन्छ?
सामान्यतया कालोबजारी अन्तर्गत जफत भएका सामानहरूलाई हामीले मुद्दा हेर्ने निकायमा चाहिँ डिपोजिट गर्छौँ अथवा त्यहाँ पठाउँछौँ। त्यो कानुनी कार्य प्रक्रिया अन्तर्गत त्यसको फैसला अथवा अन्तिम टुङ्गो नलाएसम्म त्यो हामी कहीँ रहिरहन्छ अथवा जिल्ला प्रशासन मुद्दा हेर्ने निकायले आदेश गरेको ठाउँमा रहन्छ। तर अहिलेको समय, अहिलेको परिस्थिति अलिक फरक छ। भनेको मतलब आम सर्वसाधारणले बजारमा तुरुन्त तुरुन्तै मास्कको माग गरिरहेका छन्। उहाँहरूलाई कन्ट्यामिनेसनबाट रोक्नको लागि अथवा यो महामारीबाट बच्नको लागि मास्कको चाहिँ जरुरत मार्केटमा देखिन्छ। तर हामीसँग लाखौँको परिणाममा मास्कहरू स्टक गरिरहँदाखेरि यसको कोरोना भाइरसको प्रत्याक्रमण अथवा चाहिँ यसको चाहिँ महामारी नफैलियोस् र आम सर्वसाधारणहरू यसको मास्क नपाउनबाट चाहिँ वञ्चित नहुन् भन्ने हिसाबले हामीले समन्वय पनि गरेका छौँ र अहिले चाहिँ यो मुद्दा हेर्ने निकायबाट यसको तत्काल आदेश लिएर हामीले यो मास्कलाई सरकारी निकाय मार्फत बजारमा पठाउने, बजारमा चाहिँ बिक्री वितरण गर्ने एउटा कानुनी चाहिँ सबै प्रक्रियाहरू पुरा गरेर बजारमा पठाउने प्रक्रिया चाहिँ हामीले अगाडि बढाउँदैछौँ।
कालाबजारीहरूलाई नियन्त्रण गर्नको लागि कसरी अगाडि बढ्दै हुनुहुन्छ? अब
मैले अघि नै भनिसकेँ, कालोबजारीहरूलाई प्रहरीले मात्रै नियन्त्रणमा लिने होइन, प्रहरीले त सूचना लिने हो। हाम्रो विवेकले, हाम्रो सूचनाले आएसम्मलाई त हामी कारवाही गरिहाल्छौँ। तपाईँ आम सर्वसाधारणको पनि दायित्व हो त्यो, तपाईँहरू पनि बिना वर्दीको प्रहरी हो। तपाईँले एउटा 10 रुपियाँको मास्कलाई चुपचाप लाएर दायाँमा हेरेर 50 रुपियाँमा लुकेर किन्नुहुन्छ भने तपाईँ पनि त्यसमा चाहिँ मतियार हो। त्यसले गर्दाखेरि त्यस्ता सूचनाहरू छन् भने तपाईँ निर्भीक भएर 100मा फोन गर्नुहोस्, कम्ती अन्त कतै पनि फोन नगरे पनि तपाईँले 100मा फोन गर्नुहोस् अथवा चाहिँ नजिकको कोरोना भाइरस छ कोभिड-19 भन्ने, यसको असर नेपालमा पनि पर्न सक्ने हुँदा सरकारबाट अथवा प्रशासनबाट आम सर्वसाधारण उपभोक्ताहरूलाई मास्कको प्रयोग गर्न, सेनिटाइजरको प्रयोग गर्न हामीले अनुरोध पनि गरेका छौँ। मास ग्यादरिङहरूमा नजान र चाहिँ त्यसबाट बच्ने उपायहरू अवलम्बन गर्न भनेर चाहिँ एउटा आधिकारिक रूपमा पनि अनुरोध गरिएको अवस्थामा बजारमा मास्क तथा सेनिटाइजर लगायत उपभोग्य सामग्रीहरूको कृत्रिम अभाव खडा गर्ने, लुकाएर भण्डार गर्ने अथवा कालोबजारी गर्ने केही व्यक्तिहरू छन्, केही व्यवसायीहरू छन् भन्ने सूचनाहरू हामीले पहिलेदेखि नै कलेक्ट गरिरहेको अवस्थाहरू थियो। त्यही सूचनाको आधारमा हामीले सेनिटाइजरको कालोबजारी गर्ने समूहलाई पनि कारवाही गरिसकेको अवस्था थियो भने अस्ति 3 दिन पहिला मात्रै स्वयम्भूबाट 1,78,000 मास्क र त्यसको चाहिँ धनी सहितलाई हामीले कालोबजारीमा मुद्दा चलाइसकेको अवस्था थियो। त्यसकै निरन्तरता स्वरूप हिजो र आज गरेर हामीले हिजो कपनमा, आज चाहिँ सतुङ्गलको भण्डारमा लगभग 10,08,000 थान मास्कसहित 5जना मानिसहरू पक्राउ गरेका छौँ। अहिले चाहिँ उनीहरूलाई कालोबजारी तथा सामाजिक हित विरुद्धको अपराध ऐन 2032 अन्तर्गत म्याद थप गरेर थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको अवस्था छ।
हजुर, जस्तै एउटा धेरै दर्शक महानुभावहरूको बुझाइरहेको छ कि धेरै मान्छेहरूले पनि भन्ने गरेका छन् एउटा यो प्रतिनिधि घटना मात्रै हो, जसले पनि अहिले यो मौकाको फाइदा उठाइरहेका छन् यस्ता व्यापारीहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
त्यो प्रतिनिधिमूलक घटना भन्नुभन्दा पनि सामान किन्ने को हो त हामी नै हौँ, सामान बेच्ने पनि को हो त हामी भित्रकै हो अथवा हाम्रै समाजभित्रको मान्छे हो। सामान किन्ने उपभोक्ता पनि हामी नै हौँ, हाम्रै समाजभित्रको। भने सामानको बिक्री वितरण गर्ने, कालोबजारी गर्ने, कृत्रिम अभाव खडा गर्ने अथवा लुकाउने पनि हाम्रो समाजभित्रको मान्छे हो। त्यसैले गर्दाखेरि हामी आम सर्वसाधारण तथा उपभोक्तालाई के अनुरोध गर्दछौँ, नेपाल प्रहरी अथवा काठमाडौँ प्रहरी परिषदले के अनुरोध गर्दछ भन्दाखेरि यदि कसैले प्रचलित मूल्यभन्दा बढी लिएर अहिले समय विषम परिस्थितिको फाइदा उठाएर प्रचलित मूल्यभन्दा बढी लिएर सामानको खरिद बिक्री गर्छ अथवा कालोबजारी गर्छ भने त्यसको सूचना कृपया नजिकको प्रहरी अथवा हाम्रो 100मा फोन गरेर जानकारी गराउनुहोस्। तपाईँले जानकारी गराएको 5 मिनटभित्रमा प्रहरीले त्यस्ता काला बजारियाहरू अथवा नाफाखोरहरूलाई कानुनी दायरामा ल्याउँछ, पक्राउ गर्छ, चाहिँ हामीले प्रचलित कानुन बमोजिम अनुसन्धान अगाडि बढाउँछौँ। त्यसो भएको हुनाले आम सर्वसाधारणले पनि यो बेलामा प्रहरीलाई सहयोग गरिदिनु पर्यो कि त तपाईँको वरिपरि भएका यस्ता सामाजिक अपराधको विरुद्धमा तपाईँहरूले पनि बोलिदिनु पर्यो, सूचना प्रहरीलाई दिनु पर्यो। र काठमाडौँ प्रहरी परिसरले त आफूले आफ्नो सादा पोसाकमा अथवा युनिफर्ममा विभिन्न चाहिँ समुदाय प्रहरी साझेदार मार्फत सूचनाहरू सङ्कलन गरेर यस्ता किसिमको चाहिँ कालोबजारीहरूलाई गर्नुपर्ने कारबाहीहरू चाहिँ हामीले कन्टिन्यू गरिरहेका छौँ र भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू दिन्छौँ।
जस्तै धेरै मान्छेहरूलाई यो थाहा नभएको अवस्था छ, यो कालोबजारी गरे बापत तिनीहरूलाई कारबाही के हुन्छ र कसरी तिनीहरूलाई कहाँसम्मको चाहिँ कारबाही हुनसक्छ भन्ने जिज्ञासा पनि रहेको छ। यस्तो यो समय मौकाको फाइदा उठाउनेहरूलाई जसलाई तपाईँले अहिले नियन्त्रणमा पनि लिइराख्नु भएको छ, उनीहरूलाई चाहिँ के कारबाही हुन्छ अलिकति यसलाई पनि प्रश्न पारिदिनुहोस् न।
अब सामान्यतया आयात गरेको चाहिँ मूल्य अथवा प्रचलित मूल्यभन्दा 20% भन्दा बढी चाहिँ नाफा लिएर कुनै पनि सामानहरू बिक्री वितरण गर्न पाइँदैन सामान्यतया। त्यसैले गर्दाखेरि अब हामीले प्रचलित चाहिँ मूल्यमा कुनै सामानहरू जस्तै एउटा मास्क हामीले हिजो 5 रुपियाँमा लिइरहेको अवस्था थियो अथवा 10 रुपियाँमा लिइरहेको अवस्था थियो भने अब त्यसलाई त्योभन्दा बढी 15 रुपियाँ, 20 रुपियाँ अथवा चाहिँ अहिले त 100, 100, 120, 150सम्म मास्कहरूको चाहिँ खरिद बिक्री भएको भन्ने कुराहरू हुन्छ। त्यस्तो तपाईँहरूले काहीँ देख्नुहुन्छ, कुनै पसलबाट खरिद बिक्री गरेको देख्नुहुन्छ अथवा तपाईँले आफै फेस गर्नुहुन्छ भने तपाईँले तत्काल हामीलाई खबर गर्नु, प्रहरीलाई खबर गरेर कानुनको कार्यान्वयन गराउनको लागि तपाईँहरूले सहयोग गर्नु पर्यो। त्यस्ता किसिमको आपराधिक मानसिकता बोकेका व्यापारीहरू अथवा व्यक्तिहरूलाई निरुत्साहित गर्नको लागि तपाईँले प्रहरीलाई सहयोग गर्नु पर्यो। तपाईँको सूचना चाहिँ हामी गोप्य राख्छौँ, चाहे त्यो ग्यास सिलिन्डरहरूको चाहिँ कालोबजारी होस्, चाहे त्यो औषधिहरूको कालोबजारी होस् अथवा अहिलेको विषम परिस्थितिसँग जुझ्नको लागि हामीले बजारमा जुन जुन सामग्रीहरूको अभाव खडा गर्नु हुँदैन त्यस्ता सामग्रीहरू कसैले लुकाएर चाहिँ कृत्रिम अभाव खडा गर्छ भने त्यसको सूचना चाहिँ तुरुन्तै प्रहरीलाई दिनुहुन हामी अनुरोध गर्छौँ। र यस्ता कालोबजारीहरूलाई चाहिँ कालोबजारी ऐन, कालोबजारी तथा सामाजिक अपराध ऐन 2032 अनुसार हामीले जिल्ला प्रशासन कार्यालयबाट म्याद थप गरेर अनुसन्धान अगाडि बढाई कारवाही गर्छौँ। अब यसको कारवाही के कति हुने भन्ने कुराहरू चाहिँ त्यसको सामान जफत हुनेदेखि लिएर अब त्यसलाई दण्ड जरिवाना कुराहरू चाहिँ मुद्दा हेर्ने निकायबाट हुन्छ।
अन्तिममा मैले सोध्न चाहे, जस्तै 11 लाखभन्दा बढी मास्कहरू अहिले बरामद भएका छन्, यी बरामद गरिएको मास्कलाई चाहिँ कसरी व्यवस्थापन गर्दैछ त अब नेपाल प्रहरीले? यो केमा उपयोग गरिन्छ, कतै बाँडिन्छ अथवा कतै लगेर स्टोर गरिन्छ, के छ यसको अवस्था, के गर्नुहुन्छ?
सामान्यतया कालोबजारी अन्तर्गत जफत भएका सामानहरूलाई हामीले मुद्दा हेर्ने निकायमा चाहिँ डिपोजिट गर्छौँ अथवा त्यहाँ पठाउँछौँ। त्यो कानुनी कार्य प्रक्रिया अन्तर्गत त्यसको फैसला अथवा अन्तिम टुङ्गो नलाएसम्म त्यो हामी कहीँ रहिरहन्छ अथवा जिल्ला प्रशासन मुद्दा हेर्ने निकायले आदेश गरेको ठाउँमा रहन्छ। तर अहिलेको समय, अहिलेको परिस्थिति अलिक फरक छ। भनेको मतलब आम सर्वसाधारणले बजारमा तुरुन्त तुरुन्तै मास्कको माग गरिरहेका छन्। उहाँहरूलाई कन्ट्यामिनेसनबाट रोक्नको लागि अथवा यो महामारीबाट बच्नको लागि मास्कको चाहिँ जरुरत मार्केटमा देखिन्छ। तर हामीसँग लाखौँको परिणाममा मास्कहरू स्टक गरिरहँदाखेरि यसको कोरोना भाइरसको प्रत्याक्रमण अथवा चाहिँ यसको चाहिँ महामारी नफैलियोस् र आम सर्वसाधारणहरू यसको मास्क नपाउनबाट चाहिँ वञ्चित नहुन् भन्ने हिसाबले हामीले समन्वय पनि गरेका छौँ र अहिले चाहिँ यो मुद्दा हेर्ने निकायबाट यसको तत्काल आदेश लिएर हामीले यो मास्कलाई सरकारी निकाय मार्फत बजारमा पठाउने बजारमा चाहिँ बिक्री वितरण गर्ने एउटा कानुनी चाहिँ सबै प्रक्रियाहरू पुरा गरेर बजारमा पठाउने प्रक्रिया चाहिँ हामीले अगाडि बढाउँदैछौँ।
कालाबजारीहरूलाई नियन्त्रण गर्नको लागि कसरी अगाडि बढ्दै हुनुहुन्छ? अब?
मैले अघि नै भनिसकेँ, कालोबजारीहरूलाई प्रहरीले मात्रै नियन्त्रणमा लिने होइन, प्रहरीले त सूचना लिने हो। हाम्रो विवेकले, हाम्रो सूचनाले आएसम्मलाई त हामी कारवाही गरिहाल्छौँ। तपाईँ आम सर्वसाधारणको पनि दायित्व हो त्यो, तपाईँहरू पनि बिना भर्तीको प्रहरी हो। तपाईँले एउटा 10 रुपियाँको मास्कलाई चुपचाप लगाएर दायाँमा हेरेर 50 रुपियाँमा लुकेर किन्नुहुन्छ भने तपाईँ पनि त्यसमा चाहिँ मतियार हो। त्यसले गर्दाखेरि त्यस्ता सूचनाहरू छन् भने तपाईँ निर्भीक भएर 100मा फोन गर्नुहोस्। कम्ती अन्त कतै पनि फोन नगरे पनि तपाईँले 100मा फोन गर्नुहोस् अथवा चाहिँ नजिकको प्रहरी कार्यालयमा खबर गर्नुहोस्, तत्काल त्यसको एक्सन हुन्छ, त्यसमा हाम्रो कारवाही अगाडि बढाउँछ। र प्रहरीको तर्फबाट चाहिँ हामीले जनचेतनामूलक कार्यक्रमहरू पनि अगाडि बढाइरहेका छौँ भने हामीले सादा पोसाकमा युनिफर्ममा प्रहरीहरू परिचालन गरेका छौँ। हामी ग्राहक बनेर पसल पसलमा गएर पनि हामीले चाहिँ यस्ता कालाबजारीहरूको चाहिँ एमओ अथवा यिनीहरू कसरी काम गर्न सक्छन्, कसरी बिक्री वितरण गर्न सक्छन् भन्ने हिसाबले पनि काठमाडौँ प्रहरी परिसरले त्यस्तो किसिमको चाहिँ कामहरू पनि गर्दै आइरहेको छ नियन्त्रण अभियानको लागि।
हजुर, यो विशेष समय र यो महत्त्वपूर्ण जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।